लु सबैजनालाई नमस्ते। म आमा, म बोजूको तर्फबाट शुभ बिहानी।
शुभ दिन, शुभ बिहानी।
अनि शुभ बिहानीमा शुभ हाम्रो तरकारी बोडी केलाएको छौँ आज। यस्तो कलेजी कलरको होइन, निकै दिन पो भएछ ल्याएको, खानै नभ्याएर क्या तरकारीको खाँचो नभएपछि खानै भ्याइँदैन। धेरै धेरै तरकारी भएपछि पनि
रातो है, यो रातो। अनि यो चाहिँ हामी केसँग खाँदैछौँ भनेपछि चाहिँ साथीहरू यहाँ हेर्नुहोस्, यो चाहिँ फेरि के हो
सिकोटीसँग हजुरहरूले खानुभएको छ कि छैन? योसँग त असाध्यै मिल्छ, यो साह्रैभन्दा साह्रै मिल्छ।
सुकुटी। वाउ वाउ,
अनि हजुरहरूले खानुभएको छ कि छैन? खानुभएको छैन भने यसो होइन विचार्नु पऱ्यो, ट्राई गर्नु पऱ्यो। अनि खानुभएको कतिले त पल्किनुहुन्छ होला, कतिले त मन पर्दैन, सबैको दिही एउटै हुँदैन नि त होइन। अब हामी त खाइराखेको कोही कोही बेला पहिलादेखि, अनि साह्रो मिल्ने जस्तो लाग्छ होइन।
मिल्छ सुकुटी, जेमा पनि मिल्छ कि।
सिकुटी मिल्छ, आलुसँग पनि मिल्छ, हरेकमा मिल्ने भनेकै सिकुटी हो होइन। योसँग मिलाएपछि कस्तो होला, अहिले पकाएपछि फेरि हामी देखाउनेवाला छौँ, देखाउँदै खानेवाला छौँ।
बब्बाल बब्बाल बब्बाल।
सबैले हेरिदिनु होला, लाइक सेयर गरिदिनु होला, फलो सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब
बोल्नु आउँदैन, फलो गरेर सबैको भलो गर्नु होला।
फलो त टिकटकमा।
फलो गरेपछि भलो हुन्छ होइन। नमस्ते सबैजनालाई, आज पनि हामी फुपू भदैनी आइसकेको छौँ होइन। एनिङमा भ्लगमा सबैले हेरेर यो फुपू भदैनीको सबैले हेरिदिनु होला हाम्रो भ्लगहरू।
आज चाहिँ साथीहरू यो सुकुटी र बोडी है, होइन यो चम्सुर पालुङ्गोको साग साथै मुसुरीको दाल छ है साथीहरू।
अनि ए उल्टो परेछ नि त हौ हाम्रो हात त होइन, फाइट खेल्नै परेछ। लिएमै हजुर,
मिठो भयो साथीहरू।
मिठो मात्रै होइन, अति मिठो। ढ्यान्टेरेन लु हेर्नु होला, म चाहिँ यस्तो खान्छु है, किनभने मेरो दाँत भर्खर पलाउँदैछ कि, सासिँदैछ नि बलियो हुन्छ नि त।
दामी छ सुकुटी है साथीहरू। अलिक ढिलो चाहिँ हुन्छ है सुकुटी खानु। साग नखाने देब्रे दाहिने भएर है। अरे भात त मस्तै खायो।
जापान लबिन ठोकियो, हाम्रो देब्रे र दाहिने हात ठोकियो। सोधिहाल्यौँ, चाख्नु पनि दिएन मलाई त।
गाउँमा एउटा बिचमा रहेछ, एउटा आन्टी चाहिँ त्यहाँ
फुपू भदैनीको भला कुसारी।
हजुर,
मैले चाहिँ भिडियोमा चाहिँ बोल्नै दिनुहुन्न।
वाउ,
तिमी माम नखाने?
के गरेको?
तिमी खेल्न जाने हो?
जाने।
ल
मम्मी तपाईँ पनि जानुहुने? पैसा पानी पानी रहेछ हो।
अच्छा कथा भएको छ, कथा जो कथालाई अहिले भनौँ न।
वासिङ मेसिन कहाँबाट पानी गयो भने त्यहाँबाट गएछ, के गर्नु हौ? ए के मिस्टेक भयो भने नि कान्छी?
पिरो छ पिरो,
बत्ती बाल्न आएको त बत्ती बलेन छ।
तपाईँले अब थियो हो बत्ती,
ल साथीहरू, यहाँ त गाह्रो भएर चाहिँ हामीले रहर नेपाली अक्षर लेख्नु पनि आउँदैन, उकार पनि देख्दैन, इकार पनि देखिँदैन, गाह्रो छ।
अनि बुढी भइसकेको हो नि त।
भर्खर भर्खर लाउन सिकेको तर केही आएको छैन। मुसुरी दालमा चिप्ले भेन्डी लाउनु भएको मिठो छ।
मलाई त सबै लेख्नु आउँछ नि, तर लेख्दिनँ र पो त।
कता छ र खोर्सानी पनि कता छ र, यही खान्छु। भिडियो भर्खर भर्खर हाल्नु खोजेको, चाह गरेको अरूलाई लगाइदियो भन्दा गाह्रो छ नि त भनेको बेला।
भ्याउँदैनन् होइन।
आफू त जसरी रहर भयो भने त गरिन्छ नि त भनेर, तर गाह्रो छ। कति मिठो भयो हौ।
मेरो दिमाग मोटो हो कि, अनि आउँदैन है। अब त
म त इकार पनि देख्दिनँ, उकार पनि देख्दिनँ, के गर्नु साथीहरू, गाह्रो छ है।
उमेर पनि
तर म जानेरै छाड्छु भनेर चाहिँ म लागि परेको छु।
जानिरहेछ त, जानिसक्यो त कति त।
लेख्नु आएको छैन, त्यो अशुद्ध अशुद्ध भइरहेछ, अक्षरै भेटाउँदैन त, नेपाली अक्षर भेटाउँदै भेटाउँदैन मैले। कस्तो मिठो भन्नु साग त, म त मिठो लाग्छ है साग, चम्सुर पालुङ है। मेरो फुपू चाहिँ जस्तो तस्तो खानुहुन्न है, अलिक नर्क छ, म चाहिँ सबै खाने हो।
म त सबैको मुख सबैको दी एउटै हुँदैन नि त। मान्छे हेर्दाखेरि यसो एउटै भए पनि हो कि होइन भन्नु त नानी बाबु हो। कमेन्टमा लेख्नु होला भदैनले भनेको हो कि होइन, छट्ट पारेर लेखेर।
सुकुटी त नरम सुकुटी मलाई पऱ्यो, तपाईँलाई त कडा कडा पऱ्यो कि एउटा सानो टुक्रा त कतो कतो थियो हाल्नुभएको। मिठो भयो दाल त।
मेरो दाँतमा मायाको यस्तै हो नि त।
उसको कुन चाम्रो सक्दैन है तपाईँले नखानु त, मैले ल्याइदिएको सक्दैन। फुपूको चाहिँ छुट्टै सिठी लाएर अनि मेरो पकाएकोमै हालेको कि, मलाई चाहिँ फेरि सुकुटी सिठी लगाएको मन पर्दैन। उमेर भन्जेल त
बाध्यताले मन पराउनु पर्यो।
त्यही त, त्यो उमेर आउँछ हाम्रो पनि, अहिले खाइराखौँ न टेस्ट लिउँ भनेर म चाहिँ सुकुटी नउगाएको सिठी लगाएको। त्यो त अवश्य खाइहाल्छौँ नि हामी,
शुद्ध के अरे
होइन र?
उमेर हुँदा त उमेर हुँदाखेरि नै खाइराख्नु पर्ने रहेछ क्या, जे पनि। बुढेसकाल भएपछि त के गर्नु र हो,
त्यो दिन आइहाल्छ, बिस्तारै खाउँला भनेर अहिले चाहिँ चाम्रै।
जिन्दगी चल्नु त चल्या छ, पिरै पिरमा छ भन्ने गीत जस्तो हुन्छ क्या।
आज त भात थोरै खाइनँ म त, तपाईँ खाने अलिक
साह्रै भोक लाग्यो अरे, केटाकेटीको छुट्टी भएकोले गर्दा भदैनले केटाकेटी हुँदाखेरि चाहिँ बिहान एक एक ऊ पकाउनु पर्छ होइन,
अलिअलि खाँदा खान्थेँ,
अनि अलिअलि हल्का फुल्का दुई चार गाँस खान्थ्यो। म त काम नभएर हो कि किन खै त्यस्तो ऊ लाग्दैन।
मलाई पो घाटा परेछ,
पाउँदा फेरि मलाई जति बेला पनि ठिकै, नपाउँदा पनि ठिकै
मलाई चाहिँ घाटा परेछ। तपाईँ एक कप चिया खान्छ, चियाले अडिलो हुन्छ भन्छ त, त्यही भएको होला।
होला।
म चिया नखाइ नसक्नु फेरि होइन, चिया खान्थेन।
म चिया खाँदिनँ।
त्यो चियाले अडिलो हुन्छ भन्छ नि त,
त्यही भएर म चिया खाँदिनँ। दामी भयो साथीहरू। आमा सुकुटिया म चाहिँ बिस्तारै खान्छु। यसो चबाउँदा मजा आउँछ क्या सुकुटीको चबाउनु।
रस आउँछ नि त।
दामी भयो।
अब खाना खाँदा अम्ला चाट्ने बानी छ फेरि।
म त दामी भयो त हौ। छोरा भएको छैन हौ।
छिप्पेको बोडी परेछ है, मैलै नै फेरि, मैलै नै, मैलै नै।
बोडी छिपेको थियो। अगाडि वासिङ मेसिन सक्यो है।
अनि ऊ बाहिर
कता गयो बाहिरै? अहिले कसरी बाहिर गयो?
आज त बर्बाद भएको छ।